नेपालमा आज पनि 3 जनामा कोरोना भाइरस देखिएको छ। यो सँगै नेपालमा 45 जनामा कोरोना भाइरस देखिएको छ। आज मात्रै 3 जनामा कोरोना भाइरस देखिएको जनसङ्ख्या स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले कोरोना भाइरसको अपडेट लाइभमा बताएका छन्। 24, 60 र 72 वर्षका पुरुषमा यो सङ्क्रमण देखिएको हो। अहिलेसम्म नेपालमा 45 जनामा कोरोना भाइरस देखिएको छ, जसमध्येमा 7 जनाको उपचारपछि निको भएर डिस्चार्ज भइसकेका छन्। बाँकीको उपचार जारी छ। अहिलेसम्म नेपालमा 15,000 भन्दा बढीको कोरोना भाइरसको सङ्क्रमण भएको नभएको बारे चेक जाँच गरिएको छ। तर नेपालमा पछिल्लो समयमा कोरोना भाइरसको सङ्क्रमण दिन प्रतिदिन बढ्दै गएको छ। हिजो मात्र 9 जनामा 12 जनामा कोरोना भाइरस देखिएको थियो भने आज 3 जनामा कोरोना भाइरस देखिएको छ। यसरी दिनदिनै कोरोना भाइरसको बढ्दै जाँदाखेरि नेपालमा कोरोना भाइरसको महामारी फैलिने हो कि भन्ने चिन्ता पनि बढिरहेको छ। अहिलेसम्म सबैभन्दा बढी उदयपुरमा 24 जनामा कोरोना भाइरस देखिएको छ। त्यस्तै कैलालीमा कोरोना भाइरस देखिएको छ। बागलुङमा 2 जनामा कोरोना भाइरस देखिएको मध्येमा 1 जना कोरोना भाइरसबाट सङ्क्रमण महिला डिस्चार्ज भइसकेको अवस्था छ। र अहिले नेपालको कुरा गर्दा तातो अपडेट अनुसार 45 जनामा कोरोना भाइरस छ, जसमध्येमा 7 जनाको डिस्चार्ज भएको छ। बाँकीको उपचार छ, 38 जनाको अहिले पनि उपचार जारी छ। नेपालमा कोरोना भाइरसको फैलावट बिस्तारै क्रमिक रूपमा बढेको छ। उदयपुरमा WHO को टोली नै त्यहाँ पुगेको छ। कोरोना भाइरस तेस्रो चरणमा पुगेको हो कि भन्ने कुरामा त्यहाँ अनुसन्धान भइरहेको छ। नेपालमा अहिलेसम्म 45 जनामा कोरोना भाइरस पुगिसकेको छ। यो अपडेट हो तपाईहरुको लागि, जस्ताको तस्तै अपडेट गरौँ। तपाईहरु पनि सारा पार्टी टिभीसँग रहनुहोला। नमस्ते।